यसो सम्झिन्छु ऋषिजीको चर्तीकलाप, उहाँको क्रियाकलाप, होइन होइन होइन, गलत कुरा नगर्नु होला, यहाँ त्यो खालको छु।
प्रश्न गर्नुभयो तपाईँहरूले? प्रश्न पारिदिन्छ जनताको प्रमाण देखाउनुहोस् ल,
प्रहरीले अनुसन्धान गरिरहेको छ, रिपोर्ट आइसकेको छ, को मान्छेले जलायो भन्ने कुरो पनि कर्यापझ्याप गरिसकेपछि आइसकेको छ।
प्रमाण बिना बोल्नुहुन्छ त?
त्यसकारण प्रमाण होइन। अनि यसरी उभियो है, यसरी उभिएर हिरोले के गरिदियो भने ल कसरी पानी परेन, पानी त पर्नै पर्छ भनेर यसरी लात्ती हानेको त काठमाडौँमा 3 लाख नेपाली जनता भेला भएर प्रतिगमन मुर्दाबाद भने अनि कति थिए त?
3 लाख थिए र आज,
हामीलाई बदनाम गर्न सत्ता पक्षले, राज्य पक्षले कुनै पनि कसर बाँकी राखेन।
तर तपाईँहरूले थाहा पाउनु भएन त्यो झन्डा राखेको पनि कि तपाईँहरूले नै त्यो ल्याएर?
याद गर्नुहोला, आम सभा कस्तो हुन्छ 23 गते हेर्नुहोस् भनेको होइन। 23 गते म पनि यसो कस्तो चाहिँ रहेछ आमसभा भनेर हेर्न गएको, बिचरा खुट्टी हेर्दै चाल पाइयो बडा बिचरा। प्रधानमन्त्रीज्यूमा यस्तो कला छ, 84 कला, कि मुन्द्रेको कमेडी क्लबमा उहाँलाई आमन्त्रण गर्यो भने कोही कलाकार पनि बाँकी रहँदैनन्, सब फ्लप। बादलले छेकेर सूर्य उदय हुन दिएन केपी ओलीज्यूको आमसभालाई। प्रकृतिले अन्याय गर्यो अथवा प्रकृतिले त्यो फैसला सुनाइदियो कि सूर्य त्यता जाँदैन है भनेर। आज देख्नु हो, जति बादलले छेक्ने चेष्टा गरे पनि सूर्य आखिर उदाएरै छोड्यो नि।
ऋषि धमलाजी, ऋषि धमलाजी, तपाईँ त्यहाँ अर्को कार्यक्रम नगर्नुहोस्, चुप लाग्नुहोस्, तपाईँ चुप लाग्नुहोस्।
नारायणकाजीले के भन्नुभयो त्यो उहाँको कुरा हो। म जनता जान्न चाहन्छन् कार्यक्रममा बहस गर्न गएको थिएँ। सबै जनताले वा वा ऋषि धमला, ऋषि धमला जनता जान्न चाहन्छन् भनेर सबै जनता मेरो पछि लागे, हुटिङ गरे। त्यसपछि नारायणकाजीले बोल्नुभयो।
तपाईँ के गर्दै हुनुहुन्थ्यो त्यहाँ?
म जनतासँग कुराकानी गरिरहेको थिएँ, जनताले सेल्फी खिचिरहेको थियो मसँग।
पुण्य गौतम सर, यहाँलाई स्वागत छ।
एकदमै धन्यवाद छ, धन्यवाद।
आजको कार्यक्रम के कस्तो भयो? त्यहाँनिर चाहिँ आजको कार्यक्रम बृहत रूपमा धेरै लाख चाहिँ जनताहरू उतार्ने भनेको थियो, कतिको चाहिँ भव्य सफल भयो अलिकति बताइदिनुहोस् त।
सायद तपाईँको क्यामेराको फ्रेममा अटाएन होला, त्यति ठुलो जुलुस थियो। त्यसको लागि ड्रोन नै आवश्यकता बोध गरियो र ड्रोनले खिचेको छ। र काठमाडौँ उपत्यकाले अथवा नेपालले सम्भवतः, म तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु, दोस्रो जनआन्दोलनपछि सबैभन्दा भव्य जुलुस आजै देख्यो। र
कति लाख सङ्ख्यामा थिए मानिसहरू चाहिँ आज?
अब हामी त नेपाल कम्युनिस्ट पार्टीका सम्मानित नेता कार्यकर्ता हौँ, त्यस कारणले गर्दाखेरि हामीले अलिकति बढाइदिन सक्छौँ, अलि हौसिएर धेरै भनिदिन सक्छौँ, तर स्वतन्त्र पर्यवेक्षकहरूले मूल्याङ्कन गरे अनुसार आज काठमाडौँमा 3 लाख नेपाली जनता भेला भएर प्रतिगमन मुर्दाबाद भने अनि कति थिए त?
3 लाख थिए र आज?
3 लाख जनता खडा भएको भनेर जनताले भनिरहेका छन्। अब हामी त 4 लाख भन्न चाहौँला के होला होइन, हामी अलिकति कार्यकर्ताहरूले हौसला, नेताहरूले हौसला बुलन्द गर्दै धेरै कुरा भनौँला। जे होस्, एउटा कुरा तपाईँ ख्याल राख्नुहोस् कि आज म त्यो भ्रिकुटी मण्डपको त्यो दिया फास्टफुड रिपोर्टर्स क्लब अगाडिबाट हिँडेर सभास्थलमा पुग्न अरू बेलामा 1 देखि 1.5 मिनट लाग्छ, मलाई आज 20 मिनट लाग्यो। त्यति ठुलो भिड। फेरि तपाईँले सोधिदिनु होला बढी सेल्फी खिचेर टाइम लाग्यो कि भनेर, त्यो पनि होइन। मैले सेल्फी नै त त्यो बिचमा सेल्फी खिच्ने समय छुट्याएर त्यहाँ जाने समय जोड्दाखेरि त्यति लाग्यो।
तपाईँको हातमा सी जिनपिङको पनि किताब बोक्नु भएको छ, यो के हो? यो पढ्नका लागि ल्याउनु भयो कि देखाउनको लागि ल्याउनु भयो?
पुण्य गौतमले अध्ययन गर्छ भन्ने कुरा तपाईँलाई थाहा छ। हर किताबहरू पढ्नकै लागि लेखिन्छन् र पढिन्छ पनि। प्रेसिडेन्ट सी जिनपिङ हाम्रो समयमा, अहिलेको समयमा 21st सेन्चुरीमा संसारमा तहल्का मचाइरहेको, आफ्नो छुट्टै पदचाप छोडिरहेको, र यो तपाईँले किताब देखिरहनु भएको छ प्रेसिडेन्ट सी जिनपिङ पिङ भनेर, फिङ पनि भनिन्छ, पिङ पनि भनिन्छ, चिनिया उच्चारण फिङ हो। प्रेसिडेन्ट सी जिनपिङ भनेको वर्ल्ड क्लास ग्लोबल लेजेन्डरी नेता हुनुहुन्छ र उहाँको व्यक्तित्व र कृतित्वको विषयमा अपडेट गर्नु राम्रो कुरा हो। यो चाहिँ फेरि मैले एउटा भाइको बर्थडेमा भोलि गिफ्ट गर्नको लागि ल्याएको, खासमा मैले यो किताब अङ्ग्रेजी भर्जनमा पढिसकेको छु।
भनेपछि आजको जुन खालको चाहिँ बृहत तपाईँहरूको चाहिँ कार्यक्रममा चाहिँ त्यहाँनिर चाहिँ कस्तो भन्दाखेरि विशेष गरेर नेपाली झन्डाको साथसाथमा चाहिँ विदेशी छिमेकी राष्ट्रको झन्डा पनि देखियो भन्ने चाहिँ गानगुन सुन्नमा आयो, यो के हो खास बताइदिनुहोस् त।
कठै बरा बडा बिचरा, हामीलाई बदनाम गर्न सत्ता पक्षले, राज्य पक्षले कुनै पनि कसर बाँकी राखेन।
तर तपाईँहरूले थाहा पाउनु भएन त्यो झन्डा राखेको पनि कि तपाईँहरूले नै त्यो ल्याएर?
याद गर्नुहोला, यो झन्डाको सत्यापन विषयमा अहिले जसरी सोसियल मिडियामा भाइरल गराइएको छ, पहिलो कुरो एडिट गरिएको पनि हुन सक्ने भयो।
लिएर आउँदा
नम्बर 1, एडिट गरेर त्यस्ता फोटाहरू फोटोसपबाट निकाल्न सकिन्छ भन्ने तथ्यहरूले पुष्टि गरेको छ। यो आन्दोलनलाई, हाम्रो देशभक्तिलाई शङ्का गर्ने, एमसिसी पास गर्न हिरिक्क हुनेहरूले भारत र अमेरिकाको झन्डा त्यहाँ मिसाइदिएका हुन सक्छन्। नम्बर 1, यदि काहीँ केही कथम त्यो झन्डा घुसपैठ गराइएको हो भने अस्ति जसरी राज्य सत्ताबाटै, सत्ता पक्षबाटै ट्याक्सी जलाएर हामीलाई बदनाम गर्ने कोसिस गरियो, 24 घन्टा पनि त्यो गोएबल्स शैलीको झुट टुटेन, टिकेन।
ट्याक्सी कसले जलाएको थियो त्यसो भने?
एडल्फ हिटलरको सूचना मन्त्री गोएबल्स भन्थे, झुटो कुरालाई 100 चोटि दोहोऱ्याउनु भयो भने नाजीवादी गोएबल्स भन्थे, त्यो साँचो ठान्न थाल्छन् मान्छेले भन्थे। तर सत्य टक्दैन, झुटो टिक्दैन। सत्तारूढ घटककै कुनै चौबन्दी सदस्यद्वारा जलाइएको कुरा आज पुलिसले पनि पुष्टि गरिसकेको छ। हेर्दै जानु होला, यो झन्डावाला फन्डा छ नि, यो अहिले टिकेको छैन, एक मिनट पनि टिक्न सक्दैन। किनभने हामीलाई के बौला कुकुरले टोकेको छ, हामी के टेकुमा जाने खालका मान्छे हौँ? त्यस कारणले गर्दाखेरि हामी के त्यति घेउलाटा छौँ? विदेशी झन्डा विदेशमा प्रयोग होला, हामी हाम्रो झन्डालाई प्राणभन्दा प्यारो ठान्छौँ। जननी जन्मभूमि स्वर्गादपि गरीयसी motherland, motherland are greater than heaven, हमारा देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताको आधारमा हामी अगाडि बढ्छौँ। र त्यति मात्रै होइन, हामी एक हातमा चन्द्र सूर्य अङ्कित महान राष्ट्रिय झन्डा, अर्को हातमा कम्युनिस्ट पार्टीको झन्डा बोकेर अगाडि बढ्छौँ, समाजवादी झन्डा बोकेर अगाडि बढ्छौँ। त्यस कारणले गर्दाखेरि यो जुन वाहियात रकमी जाली झेली कपटी मान्छेहरूले जसरी झन्डाको पनि दुरुपयोग गरेका छन् र हामीलाई बदनाम गर्ने कोसिस गरिरहेका छन्, यस्ता खालका षड्यन्त्रकारी जाली झेलीहरू गोएबल्सका प्रेत आत्माहरूको नेपालमा कुनै अस्तित्व छैन। हेर्नुहोला, हामी लोकतन्त्र कायम गरेर छोड्छौँ, स्वतन्त्रताको ध्वजा फहराउँछौँ। सर्वोच्च अदालतले पनि आज देख्यो होला, हेऱ्यो होला अब कि संसद गैर संवैधानिक ढङ्गले प्रधानमन्त्रीज्यूले विघटन गर्नुभएको छ, संवैधानिक हिसाबले त्यसलाई पुनर्स्थापना गर्नुपर्छ भन्ने उहाँलाई लाग्ला। अब प्रधानमन्त्रीज्यूको त एउटा कस्तो खालको समस्या छ भने सायद डाक्टर सन्दुक रोहितले उहाँको आँखाको अलि फेरि एकचोटि राम्रोसँग अपरेसन गर्ने हो कि दृष्टिदोष छ। आफ्ना मान्छे एकजना भयो भने उहाँ ठ्याक्कै 20 जना देख्नु हुँदो रहेछ, अनि अरूले खास गरी हामीले 20 जना उतार्यौँ भने चाहिँ 19 जना उहाँ देख्नुहुन्न, एकजना मात्रै देख्नुहुन्छ। त्यो समस्या उहाँमा छ। अस्ति भन्नुभएको थियो
तर तपाईँहरूले पनि देख्नु भएन नि आज कार्यक्रममा चाहिँ।
आमसभा कस्तो हुन्छ 23 गते हेर्नुहोस् भनेको होइन। 23 गते म पनि यसो कस्तो चाहिँ रहेछ आमसभा भनेर हेर्न गएको, बिचरा खुट्टी हेर्दै चाल पाइयो बडा बिचरा, जम्मा जम्मै 50-60 हजार मान्छे भेला गर्नुभएछ।
तर तपाईँहरूले एक दिन अगाडि चाहिँ केपी ओलीको कार्यक्रमलाई चाहिँ रद्द गर्नको लागि चाहिँ तपाईँहरूले एक दिन अगाडि नेपाल बन्द गरियो भनेर चाहिँ आरोप लगाउनु भएको छ।
बिल्कुल झुटो कुरो, किनभने होइन त्यस्तो होइन।
त्यस्तो होइन, किन बन्द गर्नु? त्यसो एक दिन अगाडि चाहिँ किन गर्नु
के यदि हामीले हर्डल गर्नु थियो, त्यस्तो मनसाय कुत्सित मनसाय थियो भने त हामी आमसभाकै दिन बन्द गर्न सक्थ्यौँ होला नि त।
प्रधानमन्त्री केपी ओलीको कार्यक्रम पूर्व निर्धारित थियो कि पुण्य सर, तर अगाडि किन बन्द गर्नुभयो तपाईँहरूले?
सुन्नु न, हामी आमसभाकै दिन बन्द गर्न सक्थ्यौँ होला, तर होइन होइन होइन, गलत कुरा नगर्नु होला। यहाँ त्यो खालको बात बहादुरी हामी गर्दैनौँ।
स्पष्ट पारिदिनुहोस् न जनताको।
हामीले स्वतन्त्रताको निम्ति एकदम शान्तिपूर्ण तरिकाले, सभ्य भव्य गरिमामय तरिकाले गरेको र एक दिन अगाडि यो त के भने संयोग हो।
गरिमामय हुन्छ ट्याक्सी चलाएर मान्छेको चाहिँ तरकारी फालेर गरिमामय हुन्छ?
ट्याक्सी कसले जलायो? सत्ता पक्षबाट घुसपैठ भएको छ भनेर मैले अघिदेखि तपाईँलाई भनिरहेको छु।
तपाईँहरूसँग कहाँ छ प्रमाण? प्रमाण देखाउनुहोस् ल।
प्रहरीले अनुसन्धान गरिरहेको छ, रिपोर्ट आइसकेको छ, को मान्छेले जलायो भन्ने कुरो पनि कर्यापझ्याप गरिसकेपछि आइसकेको छ।
प्रमाण बिना बोल्नुहुन्छ त?
त्यसकारण प्रमाण होइन, तथ्यहरू आएको छ, तथ्य आएको छ।
तथ्य आएको छ, ल देखाउनुहोस् त तथ्य।
म तपाईँलाई यहाँ तथ्य देखाउनको लागि तपाईँले वकिलको रूपमा मलाई पेस गरेको हो, म तपाईँको अदालतमा बहस गर्न आएको हो र जानुहोस् न सामाजिक सञ्जालमा एकजना थपलिया भन्ने भाइ त्यो आरोपमा पक्राउ परेको र अनुसन्धान पुष्टि भइसकेको पुलिसले बताइसक्यो।
तर तपाईँहरूको कार्यक्रममा प्रत्येकचोटि चाहिँ पत्रकारहरूले चाहिँ गाली खानुपर्छ, पत्रकारहरूलाई चाहिँ धाक धम्की दिइरहेको अवस्था छ। यो चाहिँ के हो? आज पनि ऋषि धमलालाई चाहिँ सातो खाएको थियो तपाईँहरूकै वरिष्ठ नेताबाट।
अब फेरि ऋषि धमलाजीको महिमा अपरम्पार छ, उहाँ जस्तो पत्रकारहरू कोही पनि छैन।
यो चाहिँ किन हुन्छ बताइदिनुहोस् त।
तपाईँलाई एउटा कुरा थाहा छ नि, चिसो भनेकै कोकाकोला पत्रकार भनेकै ऋषि धमला भने जस्तै उता सभा चलिरहेको छ, यता उहाँले अर्को रिपोर्टर्स क्लब त्यहीँ खडा गरिदिनु भएको छ।
ऋषि धमलाको गल्ती के थियो त्यहाँनिर?
केही थिएन, तर समानान्तर रिपोर्टर्स क्लब त्यहाँ चलाइदिइसकेपछि सभामा पत्रकारले खिच्ने कि उता खिच्ने भन्ने दोमन भयो अथवा दुविधा भयो।
त्यसो ऋषि धमलामाथि चाहिँ आशंका हो तपाईँहरूको,
ए बाबा, ऋषिजीलाई वक्ता महोदय,
कोहीबाट सञ्चालित हो भनेर सोच्नु भएको हो?
हाम्रा पार्टीका प्रवक्ता कमरेड ऋषि धमलाज्यू, ए सरी, हाम्रो पार्टीको प्रवक्ता कमरेड नारायण काजी श्रेष्ठज्यू प्रकाशज्यूले स्पष्ट रूपमा ऋषिजी तपाईँको कार्यक्रम पछि गर्नुहोला, अहिले सभा चलिरहेको छ।
चुप लाग्नुहोस् ऋषि धमलाजी भनेको चाहिँ त्यो सही तरिकाले भन्नुभएको त।
त्यो त ऋषिजीलाई स्थापितै गरेको होला नि, त्यत्रो सभामा भनिदिएपछि फेरि ऋषिजी मक्खै हुनुहुन्छ, किनभने
तर सातै खानुभयो नि त्यहाँनिर, उहाँ डराएर त्यहाँबाट कार्यक्रमै छोडेर भाग्नुभयो नि त्यहाँबाट।
सातो खाएर के उहाँको ए बाबा उहाँको होस हवास उड्यो र उहाँ खत्रके पर्नुभयो र उहाँको नौनारी फत्रके गल र ओठतालु खङ्ग्रानी सुक्यो र।
तर त्यहाँ उहाँले कार्यक्रमै छोडेर जानुभयो त्यति भनिदिँदाखेरि
कारण ऋषिजीको महिमा अपरम्पार, उहाँले त्यहीँ रिपोर्टर्स क्लब खडा गरिदिने र त्यहीँ नयाँ अन्तर्क्रिया गर्ने सम्भावना हुनाले
मुसु मुसु हाँस्नुभयो नि पुण्य सर, किन हाँस्नुभयो तपाईँ?
अब यस्तो के कहिलेकाहीँ यसो सम्झिन्छु ऋषिजीको चर्तीकलाप, उहाँको क्रियाकलाप, उहाँ कति सक्रिय हो, कति सकेको, कति जानेको, कति बुझेको, जहाँ पनि पुगेको छ, जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् कवि, जहाँ पुग्दैनन् कवि त्यहाँ पुग्नुहुन्छ हाम्रा ऋषि धमला महोदय। अब उहाँले त्यहीँ एउटा नयाँ खालको बहस छेड्न सक्ने सम्भावना देखियो, मान्छेको ध्यान डाइभर्ट हुने हुनाले उहाँलाई प्रेमपूर्वक ऋषिजी चुप लाग्नुहोस्। कहिलेकाहीँ के हुन्छ भने तपाईँलाई मैले माया गरेर पनि एकछिन चुप लाग्नुहोस् भनेर भन्न सकिन्छ होइन।
तर निकै आवेशमा आएर भन्नुभयो नि तपाईँहरूको प्रवक्ताज्यूले।
हाडे ओखर जस्तो व्यक्ति हो, बाहिर एकदम कडा जस्तो देखिए पनि भित्र नरम हुनुहुन्छ हाम्रो प्रवक्ता कमरेड नारायणकाजी श्रेष्ठज्यू। उहाँले फेरि ऋषि धमलाजीलाई विशेष स्नेह पनि गर्नुहुन्छ, त्यसकारण अधिकार राखेर त्यति भन्ने अधिकार उहाँले राख्नुहुन्छ। ऋषिजीले त्यसमा माइन्ड गर्नुहुन्न, कुरो सिद्धिको नि, खेल खरा बराबर।
कुरो कसरी सिद्धो यहाँनिर तपाईँहरूको कार्यक्रमले, तपाईँहरूको एक दिन अगाडिको चाहिँ कार्यक्रमले गर्दाखेरि प्रधानमन्त्री ओली चाहिँ रुनुभयो भन्ने चाहिँ तपाईँहरूमाथि एउटा सङ्गीन आरोप छ, त्यसलाई कसरी प्रस्ट्याउनुहुन्छ?
अब एउटा कुरा के छ भने प्रधानमन्त्रीज्यूले रोएको समाचार बन्छ यो देशमा, किनभने उहाँ रोएको देशवासीलाई अहिलेसम्म थाहा छैन। अब हुन त उहाँलाई चिसोको कारण यसो के आँखा पुस्नु भएको थियो, ल धरधरी रुनुभयो प्रधानमन्त्री भनेर पनि हो हल्ला गरे। त्यस कारणले गर्दाखेरि यस्तो विषयमा म केही पनि भन्न चाहन्न।
वरिष्ठ नेताहरू छुट्टिन जानुभएको कारण चाहिँ रुनुभयो भन्ने चाहिँ
प्रधानमन्त्रीज्यू भनेको त यस्तो, प्रधानमन्त्रीज्यूमा यस्तो कला छ, 84 कला, कि मुन्द्रेको कमेडी क्लबमा उहाँलाई आमन्त्रण गर्यो भने कोही कलाकार पनि बाँकी रहँदैनन्, सब फ्लप। र अर्को कुरो, कपिल शर्माले नेपालमा सो गर्नु अगाडि, यो रियल कुरा है, भन्नुभयो अरे होइन, त्यहाँ नेपालमा चाहिँ एकजना प्रधानमन्त्री हुनुहुन्छ, प्रधानमन्त्रीज्यू मभन्दा बढी हँसाउनुहुन्छ, कमेडियन हुनुहुन्छ, त्यसकारण मेरो सो फ्लप हुन्छ, म जान्न भनेर भन्नुभयो। रियल कुरो म तपाईँलाई गरिरहेको छु। अब
यो कसले भन्नुभयो यो चाहिँ
कपिल शर्मा,
कहाँबाट आयो समाचार, त्यो पनि स्पष्ट पारिदिनुहोस् न।
अब समाचार स्रोतमा तपाईँलाई पुष्टि गरौँला, पछि भनौँला, त्यसकारण सबै कुरोको समाचार कसरी झुटो हुन्छ?
तपाईँले जाली झुटो ल्याउनु मिल्छ अहिले?
मैले वाहियात तपाईँलाई वाहियात प्रश्न नसोध्न सावधान गराउँछु, चेतावनी दिन्छु। र यो अथेन्टिक सूचना हो, म तपाईँलाई कुनै अनलाइनको म स्क्रिनसट पनि ल्याएर देखाउँला। एक दोस्रो कुरो भनेको के भने म कहिलेकाहीँ आश्चर्यचकित हुन्छु, प्रधानमन्त्रीको कदम भनेको चाहिँ अहिले साउथको हिरोहरूको जस्तो छ कि, रेल र तेलको कुरा गर्नुहुन्छ। एउटा हिरो चाहिँ कसरी आयो, इन्ट्री मार्यो भने ए पानी नपरेर त्यो बस्तीमा भोकमरी लागेर बवाल खालको अनिकाल लागेको रहेछ, अनि हिरो आयो चट्ट, अब धोती यसरी कस्यो, हिरो पनि धोती लगाउने रहेछ, अनि यसरी उभियो है, यसरी उभिएर हिरोले के गरिदियो भने ल कसरी पानी परेन, पानी त पर्नै पर्छ भनेर यसरी लात्ती हानेको त धुलो त पहिला पहिला साउथको फिल्ममा बङबङती उठ्थ्यो, स्वाट्टै त्यहाँ पाल परेर इनार जस्तो बनेर त्यहाँबाट सर पम्प सेटको जस्तो पानी चारैतिर बर्सिएपछि जनता खुसियाली बनाउन थाले। हेर्नुहोस्, यस्ता किसिमका चमत्कार पर्दामा मात्रै देखिन्छ।
त्यसो भने प्रधानमन्त्री केपी ओली हिरो बन्यो तपाईँमा।
अनि अर्को फिल्ममा, साउथको फिल्ममा अर्कोमा मैले के देखेँ भने हिरोको इन्ट्री हुन्छ, उता भिलेनहरू आउँछन्, अनि एउटा भिलेन चाहिँ जुन्न आउँछ एकदम भुस्तिकले, हिरोले एक सर्ट लात्तीले हानेको उड्दै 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 गएर 7जना भएको ठाउँमा त्यो भिलेन ठ्याक्कै त्यो 7जनालाई धक्का दिएको 7जना आकाशमा उड्छन्, ए फेरि उड्छन्, फेरि तल झरेको, अनि तल झरेको बेला फेरि भकुन्डो खेले जस्तो, बल खेले जस्तो, म्याराडोना वा मेसीले बल हाने जस्तो फेरि हानेको 7ले 14जना उडाइदिन्छन्, 14वटा गाडीमा आएर खत्रक्क उ गरेको गाडी धुलो पिठो सबै। अनि अर्को फिल्म पनि मैले हेरेको थिएँ, सुन्नुहोस् है, एउटाले के गर्यो, भिलेनले पोल उखालेर ल्यायो, बिजुलीको पोल लड्नको लागि, हिरोको पालो पिपलको बोटै उखालेर ल्यायो क्या हान्न।
अब धेरै भयो।
भनेपछि यस्ता खालका चमत्कार हो।
केपी ओलीले चाहिँ के उखाल्नु भयो त्यसो भए?
मैले भन्न खोजेको के भने यो बाहुबली चरित्र जे पनि केपी ओलीज्यूले गर्न सक्नुहुन्छ, उहाँ चमत्कृत व्यक्तित्व हो, उहाँको महिमा अद्भुत छ। यो श्री स्वस्थानी व्रत कथामा महाकाली र वीरभद्र भन्ने दुईवटा अजङ्गका मान्छे चाहिँ महादेवले जटा पछारेपछि पैदा हुनुभएको थियो अरे। प्रधानमन्त्रीको जटा घरि एउटा फ्यालिन्छ, महेश बस्नेत आउँछन्, घरि अर्को जटाले गोकुल बास्कोटाजी जन्मिनुहुन्छ, त्यसकारण उहाँको महिमा अपरम्पार छ। फेरि यो कतिसम्म रहस्यमय छ भने साउथको हिरो रजनीकान्तलाई भेट्न एकचोटि एकजना पत्रकार गएछन्, अनि बिजुली गइरहेको थियो, अनि रजनीकान्त कहाँ हुनुहुन्छ? उनले त अब पर्दामा देखेको रजनीकान्त या कपाल गरेको ह्यान्डसम गोरो होला भन् ठानेको, खै त रजनीकान्त कहाँ हुनुहुन्छ भनेको, अब बिजुली गएको थियो नि त, बिजुली गइसकेपछि त्यो होटलमा संयोगले लोड सेडिङ भएको रहेछ। एउटा दाँत चाहिँ मुसुक्क हाँसेर सेतो दाँत चम्किएछ, उहाँ हुनुहुन्छ रजनीकान्त भनेर देखायो अरे के। भनेपछि रजनीकान्त वास्तविक जीवनमा यति कालो रहेछन् कि उनको दाँतले मात्रै चिनिएछ, अब कपाल सपाल छैन, नक्कली कपाल बिफ लगाएको छ त्यस्तो किसिमको।
राइट।
त्यस कारणले गर्दाखेरि डेन्टिङ पेन्टिङ मेकअप लगाएर जाली झेलीहरूले कहिलेकाहीँ छलकपट गर्न सक्छन्।
यो किन नौटङ्की र नाटकको दोषारोपण कहिलेसम्म होला त? कहिले अन्त्य हुन्छ यो?
अब हेर्नुहोस्, मैले नौटङ्की नै हो, नाटकै हो,
स्पष्ट पारिदिनु। चुनावको घोषणा गरिसकेका छन् प्रधानमन्त्रीज्यूले,
नहुने चुनावको घोषणा गर्नुभयो। अब हेर्नु होला एक दुई दिनमा निर्वाचन, सुन्नु सुन्नु, निर्वाचन आयोगले एक दुई दिनमा चुनाव हुन सक्दैन, 27 वैशाखको 17 र 27 मा चुनाव हुन सक्दैन भनेर स्टेटमेन्ट निकाल्ने बेला हो।
तर निर्वाचन आयोग पनि भइसक्यो नि पुनः तर तयारी भइरहेछ भनेर भन्नुभएको छ निर्वाचन आयोगले।
त्यसकारण हात तयारी त हो, ए बाबा भन्दै गर्छ, यो त सब भन्ने कुरा न हो जस्तो हो, तथ्यहरूले त्यो पुष्टि गर्दैन। प्रधानमन्त्री खुदै नेपालको संविधानलाई डिरेल गर्न चाहनुहुन्छ। प्रधानमन्त्रीज्यू बालुवाटारमा बसेर यहाँले आदेश फर्माएको भरमा नेपालमा लोकतन्त्र ट्र्याकमा आउँदैन। तपाईँलाई एउटा कुरामा चाहिँ म धन्यवाद दिन्छु प्रधानमन्त्रीज्यू, कमसेकम अस्ति राजावादीहरूले कति मिठाई बाँडे होलान्, कतिवटा स्याम्पेन फोडे होलान्, कति विजयोत्सव हर्षोल्लास मनाएको थिए, केपी ओलीज्यूले अब राजतन्त्र फर्काइदिनु हुने भयो भनेर उहाँहरू जितौरीको भतेर चलाउँदै हुनुहुन्थ्यो। प्रधानमन्त्रीज्यूको गर्जन सुरु भयो, हेर्नुहोस् है, उहाँले भनिदिनु भयो म लोकतन्त्र र गणतन्त्रको निम्ति लडेको, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कार्यान्वयन गर्न, यो संविधान कार्यान्वयन गर्न प्रतिबद्ध छु भन्ने बित्तिकै तिनको नौनारी फत्रके गलो, ओठतालु खङ्ग्रङ्गै सुक्यो। र यस प्रकारले गरिकन अहिलेको यो जो गतिविधि देखिरहनु भएको छ, अब चाहिँ तपाईँ ढुक्क हुनुहोस् कि सर्वोच्च अदालतले पनि खुट्टा कमाउने छैन, संवैधानिक इजलासले संसद पुनर्स्थापना भएको फैसला छिटोभन्दा छिटो सुनाउनेछ। सूर्य चिन्ह त वास्तवमा आधिकारिक नेकपा श्रद्धेय अध्यक्ष द्वय कमरेड माधव कुमार नेपाल र कमरेड प्रचण्डले नेतृत्व गरेको यही मूलधारले पाउँछ। र आज तपाईँले देख्नुभयो नि, अस्ति बादलले छेकेर सूर्य उदय हुन दिएन केपी ओलीज्यूको आमसभालाई, प्रकृतिले अन्याय गर्यो अथवा प्रकृतिले त्यो फैसला सुनाइदियो कि सूर्य त्यता जाँदैन है भनेर।
के छ त्यो पाउँछ भन्ने चाहिँ?
आज देख्नुभयो, जति बादलले छेक्ने चेष्टा गरे पनि सूर्य आखिर उदाएरै छोड्यो नि आज आमसभामा।
फेरि अर्को दिन अर्को उदाउँला। त्यो त तपाईँहरूको त यो
कतिवटा सूर्य छ अरे, एउटै सूर्य हो, त्यो सूर्य नेकपा मूलधारको नेकपाको निम्ति उदाइसक्यो। धन्यवाद।
अन्त्यमा चाहिँ केही छ तपाईँको?
अन्त्यमा मेरो केही छैन। आज एउटा इन्टरभ्यू चल्दै थियो, ठ्याक्कै तपाईँ कहाँ आउनको लागि इन्टरभ्यू मैले अब जोगीको अखडामा बरु वेदान्ती बस टुङ्गिएला, इन्टरभ्यू टुङ्गिने छाँटकाँट छैन, कता हो जिरी कता हो गाँठी। म मेरो पालो सर्लक्क हिँडेँ, ल धन्यवाद भनेर। साथीहरू त क्यामेरा तेर्साएर किन भाग्या भन्नुहुन्छ। अनि मैले उहाँहरूलाई सोधेँ, के मेरो सिङजुरा छ, दारा नङ्ग्रा छ, म के बाघ भालु हुँ, तपाईँहरू मसँग डराउन? त्यस कारणले गर्दाखेरि मैले भने तपाईँहरूसँग दारा नङ्ग्रा भए, तपाईँहरू विषालु गोमन साँप भए, तपाईँहरू बाघ भालु भइदिया भए पो म डराएर हिँड्नु त, नत्र तपाईँहरूको प्रश्नसँग त म 7 रात 7 दिन डिबेट गर्न सक्छु, माफ गर्नु होला, अहिले चाहिँ मसँग समय छैन भनेर हिँडेँ। र तपाईँलाई पनि यही भन्छु, तपाईँ सबै पत्रकार हुनुहुन्छ, गरिमामय हुनुहुन्छ, ल मलाई बिदा दिने भए दिनुहोस्, नभए म धन्यवाद भन्छु।
हस्, धन्यवाद।
Thank you.